प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूको दिनचर्या कहिले उद्घाटन त कहिले चियापानमै बित्ने गरेको छ अनि रिबन काट्ने र सस्ता भाषणमै मन्त्रीहरू अल्मलिँदै गएको देख्न सकिन्छ। मन्त्रीहरू मुख्य जिम्मेवारीबाट चुके भने मूल मुद्दा ओझेलमा पर्ने निश्चित छ। त्यसैले यसै सरकारका मन्त्री र उनीहरूको दैनिकीको सूक्ष्म अवलोकनमा हामी केन्द्रित छौँ। केपी ओली सरकार इतिहासकै शक्तिशाली सरकार हो। यो सरकारसँग आम जनसमुदायको ठूलो अपेक्षा छ। भारी जनादेश बटुलेर दोस्रो पटक सत्तामा पुगेका प्रधानमन्त्री ओलीका गुलिया र चिल्ला कुराले मात्र के खुसी हुन सकिन्छ त? के प्रधानमन्त्रीले बोलेका हरेक कुरामा चुपचाप ताली मात्र पड्काउने हो त? त्यसैले हामीले सरकारका हरेक दैनिकीलाई सूक्ष्म ढङ्गले चिरफार गर्ने उद्देश्य लिएका छौँ। आज पनि सरकारका मन्त्री र प्रधानमन्त्रीका विविध गतिविधि तपाईलाई देखाउँदैछौँ। साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
आजको कार्यक्रममा हामी प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले चितवनको रत्ननगरमा आयोजित कार्यक्रममा व्यक्त गरेका विचार, पर्यटन मन्त्री रविन्द्र अधिकारीले सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार संग्राहलयमा राजमुकुट सार्वजनिक गर्ने घोषणापछि सर्वसाधारणका लागि खुल्ला संग्रहालयमा कस्तो परिवर्तन आउला लगायत प्रधानमन्त्री केपी ओलीले बुधबार नै काठमाडौँमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा व्यक्त गरेको विचार पनि समेट्नेछौँ।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
बुधबार नै प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले चितवनको रत्ननगर स्थित नेपाल राष्ट्रिय उद्योग व्यापार संघले आयोजना गरेको एक कार्यक्रममा स्थानीय प्रदेश सरकारले आफ्नो भूमिका देखाउन नसके संघीयता डुब्न सक्ने खतरा रहेको धारणा व्यक्त गरे। थप जानकारी यो रिपोर्टमा।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय र प्रदेश सरकारले आफ्नो भूमिका देखाउन नसके संघीयता डुब्न सक्ने खतरा रहेको बताएका छन्। नेपाल राष्ट्रिय वाणिज्य संघ रत्ननगर र नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन रत्ननगरले सौराहामा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पौडेलले स्थानीय र प्रदेश सरकारले संघीयता संस्थागत गर्न ध्यान नदिई संघीयता डुब्न सक्ने खतरा उल्ल्याएका हुन्। प्रदेश सरकार कानुन र जिम्मेवारीका हिसाबले अन्यलमा परेको भन्दै यस्तो अन्यलको अवस्था लामो समयसम्म कायम राख्न नहुने बताउँदै उनले जनतालाई संघीयताको अनुभूति हुने गरी आफ्नो भूमिका देखाउन सक्नुपर्ने बताए। संघीय कानुन समयमै बन्न नसक्दा र नयाँ संरचनामा काम गर्ने मेसो नहुनेले संघीय सरकारले काम गर्न नसकेको उनको गुनासो थियो। संघीय सरकारको बारेमा केन्द्रीय सरकार जिम्मेवार नभएको भन्दै उनले प्रदेश सरकारलाई जहाँ पनि तगारो भएको बताए। उनले आगामी आर्थिक वर्षलाई प्रदेश सरकारले लगानीको वातावरण बनाउन उद्योग वर्ष घोषणा गर्ने तयारी गरेको बताएका छन्।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार संग्राहलयमा राजमुकुट सार्वजनिक गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजसंस्थाको प्रतीकको रूपमा तत्कालीन राजाले लगाउने राजमुकुट नारायणहिटी दरबार संग्राहलयमा सार्वजनिक गर्ने योजना अघि सार्नु भएको छ। थप विवरण अबको पालोमा। सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार संग्राहलयमा राजमुकुट सार्वजनिक गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजसंस्थाको प्रतीकको रूपमा तत्कालीन राजाले लगाउने राजमुकुट नारायणहिटी दरबार संग्राहलयमा 3 महिनाभित्र सार्वजनिक गर्ने योजना अघि सार्नु भएको हो। यसअघि पनि सरकारले राजमुकुटलाई सार्वजनिक गर्ने प्रतिबद्धता पटक पटक सार्वजनिक गर्दै आएको थियो। बुधबार नारायणहिटी दरबार संग्रहालयको अनुगमनमा पुग्नुभएका मन्त्री अधिकारीले संग्रहालयको उचित व्यवस्थापनका लागि गुरु योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सँगसँगै गणतन्त्र स्मारक पनि निर्माण भइरहेको छ। त्यसलाई सँगै यहाँको स्थानान्तरण गरेर के अरे हस्तान्तरण गरिसके पछाडि कसरी यहाँबाट आउने र त्यहाँबाट बाहिर निस्कने अथवा यसको व्यवस्थापन पनि गर्नुपर्नेछ र मुख्य रूपमा यहाँको पुरानो ऐतिहासिकतालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भ नै यो निरीक्षणकोमा अनुभूति गरिएको कुरा हो। त्यस कारणले मैले के सोचेको छु भने समग्र नारायणहिटी दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो अनुभव, मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गर्छ। त्यो रिकमेन्डेसनको आधारमा यहाँका कामहरू, यसको परियोजना अनुसारको काम र यसको व्यवस्थापन र सञ्चालन गर्छ। यो नारायणहिटीको ऐतिहासिकता अलिकति पनि एक रौँ पनि मर्न दिँदैन। मैले चाहिँ एउटा समिति बनाएर त्यो समितिलाई समय कति दिइन्छ, त्यो समितिले बिचमै पनि रिपोर्ट दिएर हामी बिचमै रिपोर्ट त्यसको मात्रै दिँदाखेरि हामी बिचमै पनि गर्न सक्छौँ, नत्र भने 3 महिनाभित्रमा हामी सबै।
मन्त्री अधिकारीले नारायणहिटी दरबार संग्रहालयमा निर्माणाधीन गणतन्त्र स्मारकको काम पनि छिट्टै सम्पन्न हुने आश्वासन दिनुभयो। उहाँले नारायणहिटी संग्रहालयको ऐतिहासिकता मर्न नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
उता प्रधानमन्त्री केपी शर्मा ओली बुधबार काठमाडौँमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभयो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। थप यो रिपोर्टमा।
काठमाडौँमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। कार्ल मार्क्सको 2 शतवार्षिकीको अवसरमा मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको माध्यमबाट पनि कम्युनिस्ट पार्टीहरूले बलियो सरकार चलाउन सक्छन् भन्ने कुरा नेपालबाट विश्वका सबै कम्युनिस्ट पार्टीहरूले सिक्न सक्ने बताउनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आफूहरूले सामाजिक न्यायमा आधारित अर्थतन्त्रमा जोड दिएको बताउनुभयो।
Multi-party competition and democratic values, and main responsibility, socio-economic transformation and building a strong national economy with socialist orientation and political direction, achieving supremacy through peaceful democratic means. At present, Nepal Communist Party enjoys almost two-thirds majority in federal parliament. 6 of the 7 provinces and majority of local governments. It has been established as a party with a wide base of over 53% of popular votes. People have given us a mandate through recent elections to run the government, thereby supporting our agenda of political stability and economic prosperity. Now the government has concentrated all its efforts on realizing the motto of prosperous Nepal and happy Nepali.
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवाले बजेटलाई हावादारी भनी टिप्पणी गरेकोमा आपत्ति जनाउनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले केही भन्ने ठाउँ नभएपछि बजेटलाई हावादारी भन्नेको दावी गर्नुभयो। उहाँले बजेटलाई हावादारी भनेर टिप्पणी गर्ने आफै हावादारी भएको भन्दै देउवाप्रति व्यङ्ग्य गर्नुभयो। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुशासन र समृद्धिको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेटमाथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेटमाथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भने। सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने।
प्रधानमन्त्रीले शिक्षालाई विकास र उत्पादनसँग जोड्ने सरकारको योजना रहेको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गर्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउनेछौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।